नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर नेपालका कम्युनिस्टहरूको चरित्रका बारेमा चर्चा गर्नेछु र वर्तमान राजनीतिको बारेमा चर्चा गर्नेछु। सँगसँगै दक्षिण एसियाको पछिल्लो समय बङ्गलादेशमा भएको घटना र नेपालमा पछिल्लो समय व्यवस्थाप्रति असन्तुष्टहरूको आन्दोलन र प्रदर्शनका विषयमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। कङ्ग्रेस र एमालेको सत्ता समीकरण बन्दै गर्दा, सत्ता चल्दै गर्दा पछिल्लो समय जुन भारतका विदेश सचिव र अमेरिकाका परराष्ट्र मन्त्रालयका उपविदेश मन्त्री नेपाल भ्रमण सकेर नेताहरूलाई भेटेर भारत जानुभएको छ, यो विषय परिवेशलाई अलिकता जोड्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ पुराना कम्युनिस्ट नेता, वाम विश्लेषक, पार्टीको हिसाबले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
काठमाडौँमा हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो पछिल्लो समय?
म करिब एक हप्ता जति गोर्खातिर थिएँ। त्यो प्रायः मेरो घरायसी काम भन्न पर्यो।
राजनीति कस्तो भइराखेको छ अहिले, कस्तो मानिराख्नु भएको छ? राम्रोसँग चलिराखेको छ, संसद राम्रोसँग गइराखेको छ, सत्ता नयाँ फेरिएको छ, यो यसप्रति तपाईँको धारणा के हो? यो सत्ता किन फेरियो?
नेपालको वर्तमान राजनीतिक अवस्था निकै तरल छ। संसदीय शक्तिहरू सङ्कटमा छन्, जसको परिणाम चाहिँ नि यो तलमाथि भइरहेछ। गएको निर्वाचनमा संसदवादीहरूको मत जसरी आयो र संसद जुन ढङ्गको बन्यो, अनि त्यसले नै संसदमा अस्थिरता कायम गर्यो। कुनै दलले बहुमत ल्याउन सकेको होइन, गठबन्धन गरेर 5-6 दल मिलेर जाँदा पनि बहुमत आएन। अनि अब एमाले सँगै पनि आफू बहुमत ल्याउँछु भनेर हिँडेको पार्टी बहुमत ल्याउन सकेन। नसकिसकेपछि स्वत संसद अस्थिर बन्यो, जसले गर्दाफेरिमा यिनीहरूको सत्ता सञ्चालनको बाटो नै अस्थिर भइरहेछ। र अहिले अब जुन पछिल्लो घटनाक्रम प्रचण्डजीले 15-18 महिना त त्यसको मौका लिएर खेले, तर मैले चाहिँ सुरुदेखि नै भनेको हो कि यो संसदीय आँखाबाट पनि प्रचण्डको सरकार अनैतिक सरकार हो र यो टिक्दैन, लामो समय यो जाने सम्भावना छैन। अब पछि त जब एमालेसँग गएर उनले सरकार बनाए फेरि, त्यो बेला त मैले सायद तपाईँहरूकै टेलिभिजन कुनमा हो, यसले दसैँ मान्दै मान्दैन होइन, बजेट पास भयो भोलिपल्टदेखि प्रचण्डको बहिर्गमनको दिनगन्ती सुरु हुन्छ भनेर मैले सुरुमै देखाए हो। अब आखिर परिणाम त्यस्तै आयो। अब अहिले काङ्ग्रेस र एमाले नै मिलेर सरकार बनाउनु पर्ने परिस्थिति जसरी बन्यो, यसले के प्रश्न गर्छ भने उनीहरूको सिस्टम अत्यन्त सङ्कटमा छ। यो संसदीय व्यवस्था अत्यन्तै सङ्कटग्रस्त बनेको छ। किनभने दुनियाँमा कहीँ पनि तपाईँ
संसदका दुई ठुला दल,
दुई ठुला दलहरू मिलेर सरकार बनाउँदैनन्। अब यसको मूल्य मान्यता नै के हो? संसदवादको, संसदीय राजनीतिको मुख्य मान्यता नै के हो भने सबभन्दा ठुलोले सरकार चलाउने, अर्को दोस्रो चाहिँ नि प्रतिपक्ष बस्ने, हैन।
प्रतिपक्षमा बस्ने।
प्रतिपक्षलाई पनि बहुमतको सरकार, अल्पमतको विपक्ष, प्रतिपक्षको एउटा संवैधानिक मान्यता नै भएको हुनाले अब सेकेन्ड लार्जेस्ट पार्टी र चाहिँ फर्स्ट पार्टी चाहिँ मिलेर सरकार बनाउने भनेको नै के स्पष्ट छ भने उनीहरूको यो सिस्टम ठिक ढङ्गले चलेको छैन। यदि अब हामी दुइटै मिलेर चाहिँ नियन्त्रणमा नलिने हो भने अब देश चल्दैन भन्ने निष्कर्षमा पुगे पनि हो यो।
तर एउटा कुरा, संसदका दुई ठुला दल, तपाईँले एउटा सत्ता पक्षमा बस्नुपर्ने, एउटा प्रतिपक्षमा बस्नुपर्ने जुन मान्यता छ संसदीय अभ्यासको, त्यसलाई गरेर व्यवस्था अब बनाउनु पर्छ है भनेर जुन 7 बुँदा सहमति गरियो, असार 17 गतेको जुन रातिको सहमति छ, एकाएकको सहमति, भनेको बाहिर जुन हल्लाहरू छन् नि, शङ्का उपशङ्काहरू छन्, यदि संसदका दुई ठुला दल सरकारमा गए भने यो ट्र्याकभन्दा झन बाहिर जान्छ, यहाँनिर अधिनायकवाद बढी हाबी हुन्छ, जुन टिप्पणीहरू भइरहेका छन्, तपाईँलाई त्यस्तो लाग्छ, त्यस्तो हुन्छ कि यो व्यवस्था टिकाउनको लागि कङ्ग्रेस एमाले एक भए या त्यसमा केही जुन उपशङ्काहरू आइराखेका छन्, आशंकाहरू, त्यसमा कुनै भित्री अर्को कारण छ?
होइन, मलाई चाहिँ विशेष त यो टिकाउनकै लागि हो भन्ने लाग्छ, किनभने निकै नचल्ने ठाउँमा पुग्यो त देश। यिनीहरूको आर्थिक अवस्था डामाडोल भएर गयो, सामाजिक अराजकता त्यत्तिकै बढेर गयो, व्यवस्थाको विरुद्धमा जनमत प्रबल बनेर गयो। तपाईँ देखिरहनु भएको छ नि। यद्यपि त्यसले निर्णायक शक्ति आर्जन नगरिसकेको भए पनि यो सिस्टम र यी राजनीतिक दलहरूको विरुद्धमा निकै ठुलो जनमत तयार भइसकेको छ, जसले गर्दा यिनीहरूलाई यो सिस्टम चलाउन निकै गाह्रो भएको छ। त्यसो भएको हुनाले चाहिँ मलाई चाहिँ के लाग्छ भने पहिलो कुरा त यो दुईटालाई जस्तो जुन जुन तागत यो पक्षधरहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू जो संसदीय व्यवस्थाका पक्षधर छन्, उनीहरूकै प्रेरणामा यिनीहरू मिल्या हुन् भन्ने लाग्छ एउटा। अब दोस्रो कुरा चाहिँ प्रचण्डको अतिचार पनि हो कि होइन, तेस्रो पार्टी छ, कहिले कसलाई खेला छ, कहिले कसलाई खेला छ, जसले गर्दा अस्थिरताको कारण त त्यही पनि बन्यो नि। गएर एमालेसँग गएर सरकार बनाएपछि कमसेकम त्यति बसेको भए पनि त यो अवस्था आउँदैन थियो। 5 वर्ष दुईटा थरी मिलेर चलायो भए बहुमत गेन गरिरहन्थे। त्यसो नगर्ने कहिले काङ्ग्रेस कहिले एमाले, कहिले काङ्ग्रेस कहिले एमाले गर्दाखेरिमा म खेलाडी हुँ भनेर चाहिँ देखाउँदाखेरिमा पनि यो परिणाम आयो। दोस्रो परिणाम पनि यो बाध्यतै भयो। अब काङ्ग्रेस र एमालेलाई कता जाने, कति दिन अब प्रचण्डलाई बोकिरहने हो, अब उनी बस्दैनन् भन्ने कुरा निश्चित भयो। एमालेहरू भनिरहेछन् फेरि चाहिँ राष्ट्रिय सरकार बनाऊ भनेर काङ्ग्रेससँग चाहिँ प्रस्ताव लिएर गयो भन्ने ठाउँमा पुगे। अब त्यसले गर्दा प्रचण्डको कामले पनि यो परिस्थिति सिर्जना गरे हो। अब तेस्रो कुरा चाहिँ व्यवस्थाभित्र जो सङ्कट आइरहेछ, अब त्यो सङ्कटलाई पनि दुईटा ठुला दलहरू मिलेर नगर्ने हो भने पार लाउन सकिँदैन भन्ने निष्कर्षमा यिनीहरूको सत्ता पुग्या हो भन्ने पनि देखिन्छ।
तर यो तपाईँले भन्नुभयो कि दुईटा, एउटा एकदमै व्यवस्था सङ्कटमा छ, यिनीहरूले रियलाइज गरे, कङ्ग्रेस एमाले मिले सत्ता सञ्चालन गरिरहेका छन्, एउटा पाटो भयो। तपाईँले भन्नुभयो अर्को भनेको चाहिँ अस्थिर प्रचण्डका कारण कहिले यता कहिले उताको परिस्थितिले वाक्क दिक्कै भएर हामी बनाएको भनेर उहाँहरू आफै भन्नुहुन्छ। तर जुन सरकार बनाउनका लागि जसरी जस्तो ठाउँमा जुन परिस्थितिमा बन्यो नि यो सरकार बनिसकेपछि पुष्पकमल दाहाल अहिले प्रतिपक्षमा रहँदै गर्दा उहाँ चाहिँ वाम एकता गर्नुपर्छ, 74देखि यो अहिलेसम्म आउँदाखेरि वाम एकता भन्दै अहिले चाहिँ पछिल्लो समय सत्तामा जाँदा उहाँ सत्तै देख्नुहुन्छ, बाहिर आएपछि वाम एकता देख्नुहुन्छ। साँच्चीकै यो वाम एकताको प्रयास गरिराख्नु भएको छ कि उहाँले आफू शक्तिशाली बन्नलाई चाहिँ अरू दलहरूलाई लिन खोजिराख्नु भएको छ?
होइन, त्यो तपाईँले भनेको दोस्रो पक्ष प्रष्ट छ।
दोस्रो पक्ष
होइन, प्रचण्डजी कुनै इमान्दार एकता गर्ने मान्छे होइन। अब प्रचण्डको कुरा के हुनु भन्नु होला भने कसरी आफू शक्ति आर्जन गर्ने, त्योभन्दा बाहेक उहाँको कुरा छैन कि। घटनाहरूले देखियो नि, त्यत्रो युद्ध भयो, उहाँकै नेतृत्वमा भयो नि, त्यसले ठुलो साइज पनि ल्याएको थियो। झन्डै झन्डै त्यो सङ्घर्ष क्रान्ति निर्णायक ठाउँमा थियो। जब केही शक्ति आयो भन्ना साथै उहाँले त्यो बाटै बदलेर आफू केन्द्रित गरेर अब म यदि चाहिँ संसदीय बाटोमा फर्केँ भने मेरो पोजिसन बन्छ भनेर क्रान्ति, सङ्घर्ष, त्यत्रो बलिदान, त्याग सबैलाई समाप्त गरे। समाप्त गरेर चाहिँ आफू व्यक्तिमा केन्द्रित गरे। अनि पछिल्ला दिनहरूमा पनि तपाईँ हेर्नुहुन्छ पार्टीभित्र जो अन्तरसङ्घर्षहरू चलेका छन्, त्यो अन्तरसङ्घर्षलाई आफू केन्द्रित गरेर समाधान खोज्छन् र आफू सत्ताबाट बाहिर निस्कन पर्ने अवस्था सिर्जना भयो भने उनले अर्को बाटो लिइहाल्छन्। त्यसकारण उनका सबै कुरा व्यक्ति केन्द्रित छन्। अब अहिले त कहाँ पुगिसके पुष्पकमल दाहालजी भने अब उनको पार्टी अब चुनावमा, अब संसदीय पार्टी भनेपछि त मुख्य कुरा चुनावै भयो नि त, अर्थकोले मापदण्ड खोज्नुपर्ने कुनै जरुरी छैन। अब यो माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा हैन आदि इत्यादि केही केही कुरा जोडकोडमा यसो 20को 19 कुरा गरे पनि यी सबै एउटै हुन् हैन, संसदीय पार्टीहरू नै हुन्। उनीहरूको मूल उद्देश्य संसद हो, संसदबाट चुनाव जितेर सरकार चलाउने उनीहरूको मुख्य उद्देश्य त्यही हो नि। त्यसकारण यिनीहरू भिन्न हुन् भनेर चाहिँ व्याख्या गर्न जरुरी छैन। उनीहरू एउटै क्याटेगोरीका पार्टी हुन्, संसदीय पार्टीहरू हुन्। अब संसदमा पुष्पकमलको पोजिसन के हुने तपाईँ हेर्नुभयो भने दुईटा चुनावलाई तपाईँले हेर्नुभयो भने यदि 74को चुनावमा एमालेसँग नमिलिकन चुनाव लडेको भए पुष्पकमलको पार्टीको अवस्था के हुन्थ्यो हैन? राजनीतिक विश्लेषकहरूले त गरे देखिया छ नि त। अब 79को हालत त्यही हो, काङ्ग्रेससँग नमिलिकन चुनाव लडेको भए के हुन्थ्यो? यदि काङ्ग्रेससँग नमिलिकन चुनाव लडेको भए प्रष्ट छ प्रचण्डको पार्टीले 5 देखि 7 सिटभन्दा माथि किमार्थ जित्दैन थियो, धेरै जिते 7, नत्र 3 वा 5मा सीमित हुन सक्ने सम्भावना बेसरी थियो। भनेपछि अब 275, 200, 160 होइन प्रत्यक्ष निर्वाचित 165 सिटमा चाहिँ 4 वा 5 सिट जित्ने पार्टीको अब संसदीय पोजिसन के हुन्छ भन्नुहोस् त। त्यसकारण उनको संसदीय पोजिसन करिब करिब समाप्त भएको छ र करिब करिब सकिया छ।
अब सकिएको प्रचण्डको?
अब दोस्रो कुरा फेरि उनीहरू दुइटै पार्टी के घोषणा गर्न पुगे भने एमाले सुरुदेखि नै गर्न थाल्यो कि अब चाहिँ नि उसले त गएकै 79कै चुनावमा पनि कसैले गठबन्धन नगरिकन चुनाव लडौँ भन्दै थियो नि त हैन। काङ्ग्रेसले गठबन्धन गरे हुनाले कतै कतै उसले नि गठबन्धन गर्न पर्या हो, ऊ गठबन्धन गरेर चुनावमा जाने पक्षमा सुरुदेखि नै थिएन। अब काङ्ग्रेस चाहिँ गठबन्धनबाट चुनावमा जाने भनेको अहिले महासमितिबाट चाहिँ गठबन्धन विरोधीहरूले जिते। अब त्यो अवस्थामा अब काङ्ग्रेस र एमालेसँग हिजोको जस्तो सम्मानजनक गठबन्धन गरेर चुनावमा जाने सम्भावना सकियो हैन। उनीहरूको दयामायामा कतै कतै एडजस्टमेन्टको लागि 2-4 सिट प्रचण्डलाई दिइदिउँ न त भन्या भरले भयो भने भयो, नभए हुँदैन। त्यस भएको हुनाले जब गठबन्धन गरेर चुनावमा हामी जाँदैनौँ भनेर दुइटै राजनीतिक दलहरू जो ठुला छन् अहिले तिनीहरूले भनिसकेपछि अब प्रचण्डको संसदीय पोलिटिक्समा बाँकी बकौता के रह्यो त? केही पनि रहेन। केही पनि नरहेको अवस्थामा उनी अब सहयोगी खोज्न लाग्नु स्वाभाविकै हो र त्यही सहयोगीहरू खोज्न खोजेका छन्, तर कसैले मलाई लाग्छ पत्याउँदैन।
तर एउटा यो वाम एकताको एउटा पाटो छ, एउटा समाजवादी मोर्चा भनेर उहाँहरू हिँडिराख्नु भएको छ। त्यो समाजवादी मोर्चा भनेर त कुनै बेला तपाईँहरूसँग सहकार्य गरेको नेतृत्व पनि त्यहाँ जाँदैछ। मैले विप्लवको कुरा गर्दैछु, यो के हो खास? यो चाहिँ यता एकताको पनि कुरा गर्ने, यता समाजवादी मोर्चाको पनि कुरा गर्ने।
समाजवादी मोर्चा वास्तवमा त्यो मोर्चाको रूपमा चल्ने मोर्चा होइन। मैले सुरुमा नि भनेको थिएँ, ऊ त निस्किसक्यो नि उपेन्द्र यादव त होइन। अब कुन दिन माधव नेपाल निस्किम निस्किम भइसकेको छ। अहिले ओलीको नेतृत्वमा सरकार भएको हुनाले त्यहाँ टाँसिया हो। यदि त्यो ओली नेतृत्वको सरकार नभएको भए माधव नेपालहरू पनि त्यहाँबाट निस्किसक्थे, किनभने त्यो गएको बाई इलेक्सन भयो नि, उपनिर्वाचन, जहाँ चाहिँ माधव नेपालको पार्टीले उम्मेदवार खडा गर्यो, प्रचण्डहरूको पार्टीले एमालेलाई सपोर्ट गर्यो हैन। समाजवादी मोर्चा, माधव नेपाल पनि समाजवादी मोर्चाको सदस्य, अनि चुनावमा उठेको छ, आफ्नो उम्मेदवार उठाएको छ मोर्चाको मान्छे, अनि मोर्चाकै अर्को घटकले समर्थन कसलाई गर्छ त भने एमालेलाई गर्छ, होइन, जो मोर्चा विरोधी छ। भनेपछि त्यो मोर्चामा बस्नुको त कुनै अर्थ त्यही बेलामा पनि थिएन।
उपेन्द्र हटिहाले, मेरो पार्टी नै फुटाइदियो भनेर हटे, अब उपेन्द्र आउने सम्भावना छैन। अब बाबुरामको पनि सहजै त्यहाँ इन्ट्रीको सम्भावना धेरै न्यून छ अहिले, होइन? धेरै नीतिगत परिवर्तन नभई बाबुराम अब फेरि झोसिन आउलान् जस्तो देखिँदैन, धेरै चेतिसके। अब तेस्रो अरू पक्ष कोही त्यहाँ जम्मा हुनेवाला छैनन्। त्यसो भएको हुनाले त्यो समाजवादी मोर्चा भनेको चाहिँ सुरुमा दुईटा कामको लागि गरिएको थियो, दुई तिनवटा कामको लागि। एउटा ठुलो सिट देखाएर, होइन, 57 कति 52 54 सिट कति हुन्थ्यो तिनीहरूको, त्यो सिट एक ठाउँमा छौँ भनेर देखाएर प्रचण्डलाई काङ्ग्रेस एमालेसँग बार्गेनिङ गर्ने एउटा टुल्सको रूपमा त्यसलाई बनाइएको हो एक नम्बर। अब दुई नम्बर, यी सबैलाई कस्तो अवस्था आइलाग्यो भन्नुहोला भने आफ्नो मुन्टो लुकाउने ठाउँ कहीँ पनि भएन। अब माधव नेपालको अवस्था, राष्ट्रिय पार्टी पनि नबनेको अवस्था, अब उपेन्द्र यादव पनि निकै सङ्कटमा पुगेको अवस्था, उता के के त्यो डाक्टर सीके राउतहरूले पेलेर आएको अवस्था, यता विप्लवजी पनि चाहिँ ठुल्ठुला क्रान्तिका कुरा गरे, एक दुईटा झापडपछि उनका क्रान्तिका सपना टुटे। त्यसपछि कहीँ न कहीँ अस्तित्व रक्षाको लागि चाहिँ केही न केही काम गर्नु परिरहेको अवस्था। अब यस्तो अवस्थामा चाहिँ यो बन्यो दोस्रो कुरा, सबैलाई सुतुरमुर्गाले मुन्टो लुकाउने ठाउँ खोज्छ हुन्छ नि, त्यो मुन्टो लुकाउने आश्रय बनेको हो, त्यो सुरुङ बनेको हो समाजवादी मोर्चा दोस्रो। अब तेस्रो र सबभन्दा त्यहाँभित्रको महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्नु होला भने विप्लव र प्रचण्डको पार्टीको एकताको भर्याङ पनि बनायो त्यो। कुन माध्यमबाट जाने उनीहरूको दूरी त बेसरी भिन्न भएको छ, होइन? विप्लवले पनि प्रचण्डहरूलाई धेरै कुरा भनेका छन्, प्रचण्डहरूले पनि विप्लवहरूलाई धेरै कुरा भनेका छन्। अब फर्केर सजिलै त सोझै एकताको बाटो चाहिँ निकै अप्ठ्यारो देखियो। त्यसो भएको हुनाले यो समाजवादी मोर्चा भन्ने बनाएर चाहिँ त्यसलाई भर्याङ बनाएर अब बस्ने ठाउँ तयार भयो नि त। अब हिजो अमिलिएको वातावरण चाहिँ त्यहाँ गएर सङ्लिन सम्भावना धुमिलिएको कुरा, त्यस कारणले त्यहाँ बसेर छलफलहरू गर्दै माओवादी केन्द्र र चाहिँ विप्लवहरूको पार्टीको बिचको एकता गराउने भर्याङ बना पनि हो यो।
तर अहिले जुन पछिल्लो समयमा प्रचण्ड अहिले कङ्ग्रेस एमालेको सरकार बनिसकेपछि संविधान संशोधनको कुरा आयो र साना दलहरू के भन्दैछन् भन्दाखेरि यो टु पार्टी सिस्टममा जाँदैछ, केही नेताहरू बोलिसक्नु भएको पनि छ, यी साना दलले हैरानै गराए, अब थ्रेसोल्ड कायम गरौँ, टु पार्टी सिस्टममा जाउँ, एउटाको नेतृत्व एमाले गरोस्, एउटाको नेतृत्व कङ्ग्रेसले गरोस् भनिसकेपछि साना दलहरूको अस्तित्व रक्षाका लागि एक हुने वातावरण बनाउँदैछन् अथवा कङ्ग्रेस एमाले अलिकता त्यो खालको पावर सेयरिङ गर्दैछन्, के देख्नुहुन्छ तपाईँ?
होइन, साना यो टु पार्टी सिस्टममा लाने भन्ने कुरा त आजदेखिको कुरा होइन यो, होइन? एमालेको त दृष्टिकोण नै त्यही छ। बरु काङ्ग्रेस त्यो ठाउँमा पुगेको छैन। एमालेहरूले त सुरुदेखि नै त्यस सम्बन्धी कानुन बनाउन खोजेका, होइन? पार्टी विभाजन हुन नदिनलाई 40% कति के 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 राखेर चाहिँ कुनै हालतमा पनि अरू साना शक्ति बन्न नदिने वातावरण बनाउँदै आएका हुन् यिनीहरू। अब यता थ्रेसोल्ड पनि पहिल्यै पनि अलि बढिराख्नुपर्छ भन्ने नै थियो। अब थ्रेसोल्ड बढाएर आदि इत्यादि गरेर उनीहरू साना पार्टीहरू कमजोर बनुन् र दुईटा दलको प्रतिस्पर्धा बनोस् भन्ने एमालेको चाहना, खास गरी पश्चिमेलीहरूको पनि दृष्टिकोण त्यही हो, होइन? पश्चिमा डेमोक्रेसीमा तपाईँले जे देख्नुहुन्छ नि, मूलत
Two party system.
Two party सिस्टमै चाहिँ छैन, तर दुईटा पार्टी मात्रै प्रभुत्वमा छन्। अब त्यही बाटोमा लान चाहिँ एमालेको त घोषित नीति नै हो, होइन? उसको त है
अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू संसदीय राजनीतिलाई त्यति मान्नुहुन्न। तपाईँहरू जो संसदीय राजनीतिमा गएका कम्युनिस्टहरू छन् नि, उनीहरू अब लगभग लगभग समाप्त भएका हुन् त्यसो भए?
अब यसो हो, यी साना यिनीहरूको त अब करिब करिब संसदीय पोलिटिक्स सकिएको होइन।
भनेको माओवादी केन्द्रको,
माओवादी केन्द्र
नेकपा एस, जनमोर्चा,
एस आदिका चाहिँ यिनीहरूको जनमोर्चा अब त्यसै सकिएकै छैन संसद होइन।
यो सकिएको हो अब।
अब रोहितजीको एउटा सिट जित्ने अलिकति सम्भावना हो। अब जनमोर्चा आफै एक सिट पनि जित्दै जित्दैन, कहीँ जित्ने ठाउँै छैन, जित्ने सङ्गठनात्मक आधारै छैन जनमोर्चाको, सिद्धिहाले होइन। अहिले पनि त्यही चित्रबहादुरजीलाई काङ्ग्रेस र माओवादीको समर्थन प्राप्त भएर जितेको न हो, थोरै भोटले, नत्र एक्लै लड्दा नि एमाले धन्य धन्य जितिसकेको थियो। अरूले सपोर्ट नगरे भए त जित्ने सम्भावनै छैन। अब प्युठानमा त्यो विधि गर्दाखेरिमा पनि गढ भनेको ठाउँमा गठबन्धन गरेर लड्दाखेरिमा चुनाव हारेर आए। त्यस कारणले अब उनले चुनाव जित्ने सम्भावना छैन एक्लै लडेर। रोहितजीको एक सिटभन्दा तपाईँ मापन गर्नुहोस् न, सधैँ जितिरहेको त्यही हो, एक सिटभन्दा छैन। अब त्यही सिट पनि धर्मराउने स्थितिमा पुग्दै जान लागेको छ। अब प्रचण्डजीको अहिलेको अवस्थाको विश्लेषण गर्दा प्रचण्डको पार्टीले 2-5 सिट पनि जित्ने अवस्था छैन होइन।
अहिले त म सरकारमा गएर जितेर आएको छु, गर्व लागेको छ, म हार्या छैन भन्नुहुन्छ त?
के को के को गर्व लाग्यो नि, बेइज्जत भएर निस्किएको छु भन्न त कसले भन्छ र भन्नुहोस् न, कसले भन्छ? 2-4 दिन अगाडिसम्म चाहिँ नि मसँग 32को जादुमय सिट छ, प्रचण्डले चाहँदा उथल पुथल गरिदिन्छ। यो उथल पुथलको अर्को नाम हो प्रचण्ड भन्ने मान्छे। एक हप्ता बितेको छैन घोक्रिएर निस्किन परेको छ, अनि त्यसलाई चाहिँ म गौरव साथ निस्किएँ भन्नुको के अर्थ छ?
होइन, मैले सुशासनमा राम्रो काम गर्न खोज्दाखेरि चाहिँ दुई पार्टी मिलेर मलाई हटाए भन्नुहुन्छ उहाँ त।
राजनीतिक होइन, यो राजनीतिक सन्ट त केही न केही दिनै पर्यो नि। के दिने भन्नुहोस् न, के दिने?
भनेको प्रचण्डले गलतै गरेको थियो।
प्रचण्डले गलतै गरेको थियो। सबभन्दा पहिलो गलत के गरेको थियो भने प्रचण्डले संसदीय पोलिटिक्समा गएपछि चुनावको परिणाम आइसकेपछि सरक्क लार्जेस्ट पार्टीसँग जो गठबन्धन थियो त्यसको नेतृत्वमा गभर्मेन्ट बनाएर बस्नु पर्थ्यो। सबभन्दा पहिला गरेको गलतै त्यही हो। उसको राजनीतिक मूल्य अलिकति स्थापित हुन्थ्यो
भनेको त्यो भनेको कङ्ग्रेससँग खुरुक्क कङ्ग्रेसलाई नेतृत्व दिएर बसेको भए हुन्थ्यो।
दिएर बस्ने होइन, बरु पछि फर्स्ट सेकेन्ड टर्ममा पालो मिलाएर गरौँ भने भए दोस्रो कुरा हुन्थ्यो। उनले जे गरे त्यही सबभन्दा ठुलो भुल गरे होइन, भुल गरेकै त्यही हो। अब त्यहाँबाट मैले प्रधानमन्त्री खानै पर्छ भनेर एमालेसँग पुगिसकेपछि फेरि के को लागि फर्कनु पर्ने, के को लागि फर्कनु पर्ने? उनले यो ब्लन्डर गल्ती त सुरुमै गरे। एमालेसँग कुनै हालतमा गएर पनि सरकार बनाउने कुरामा प्रधानमन्त्री खानको लागि जानै हुँदैन थियो। र एमाले पनि कुनै पनि मूल्यमा पुष्पकमलसँग जो विवाद थियो प्रधानमन्त्री मान्ने कुरा मान्नुहुन्न थियो। तर उसलाई एउटा जटिलता के आइरहेको थियो भने यो गठबन्धन जसरी पनि तोड्नु थियो एमालेलाई होइन, उसको घोषित उद्देश्य थियो। तर चाहिँ उनी जसरी पनि यो गठबन्धन बचाएर जानुपर्छ भन्ने मान्छे गएर चाहिँ नि त्यो एमालेसँग गएर चाहिँ नि टाँसिएर सरकार बनाउन जसरी गए त्यही नै उनको कमजोरी, गर्नै नहुने काम र उनको पार्टीको अस्तित्व सिद्धिने काम त्यही हो। कुरो हुँदैन त। बरु एमालेलाई सरकारबाट बाहिर राखेर काङ्ग्रेसकै नेतृत्वमा चाहिँ बसेर केही समय त्यहीँ बसेर पनि सरकार चलाइरहेको भए सरकारबाट बाहिरिन परेपछि त 2-4 वर्ष सरकारबाट बाहिरिन परेपछि त एमाले भित्रको छटपट्टि त तपाईँ देखिहाल्नुहुन्छ। सरकार नभए 2 दिन बाँच्न सक्ने होइन। सरकारका भरमा जम्मा भएका मान्छे न हुन् ती, लोभी पापी अपराधी तस्कर कमिसनखोर सबै चाहिँ त्यहाँ जम्मा छन्। त्यसैको आकार ठुलो हो त्यसको होइन। अब ती तस्कर कमिसनखोर भ्रष्टाचारीहरू सत्ता नभएपछि बसिरहन्छन् त्यहाँ। यदि चाहिँ 5 वर्ष चाहिँ काङ्ग्रेस र माओवादी मिलेर सरकार चलाएको भए एमालेको साइज धेरै तल जान्थ्यो र त्यो चाहिँ माओवादीकोमा प्लस हुने सम्भावना हुन्थ्यो। उनले ती गल्ती गरे होइन, हतार गरे पहिलोचोटि मैलाई प्रधानमन्त्री चाहियो कि चाहियो भनेर। अब गएर एमालेसँग टाँसिन जाने बित्तिकै त उनको उँधोमती लाग्यो भनेर मैले त त्यही दिनदेखि भनेकै हो र अब यिनी सिद्धिन्छन्, किनभने एमालेलाई पनि धोका दिइहाल्छन्, धोका भइहाल्यो। धोका भइसकेपछि अब उनको मित्र भन्ने त कोही नि बाँकी रहेन नि त।
उनी त युद्धबाट आएका, शान्ति प्रक्रिया चाहिँ अझै टुङ्गिएको छैन, छ नि त उनको पछाडि त समस्या छ। अलिकति केही पर्यो भनेदेखि जस्तो भन्नुहोस् न, एक दिन लीलामणि पोखरेलले एउटा इन्टरभ्यूमा भन्दै थिए, किन त्यो यो हो टेलिभिजनमा मैले सुने, किन चाहिँ तिमीले एमसिसी पास गर्यौ त त्यत्रो विरोध गर्दा गर्दै भन्दा के भन्छन् उनी भने, यदि एमसिसी पास गर्दैनस् भने शान्ति प्रक्रिया डिरेल गरिदिन्छु भन्यो पावर सेन्टरले। त्यस कारणले अब शान्ति प्रक्रिया कायम राख्न पनि एमसिसी पास गर्नु पर्यो भनेका छन्, तपाईँ सुन्नु होला त्यहाँ होइन। भने अमेरिकाले यसरी थ्रेट गरिदियो कि तँ चाहिँ एमसिसी पास गर्दैनस् भनेदेखि तेरो शान्ति प्रक्रिया सब समाप्त गरिदिन्छु र तँलाई आतङ्ककारी घोषणा गरेको छु, त्यही कायम राख्छु भनिदियो। अब त्यसपछि यिनी आत्तिएर एमसिसी पास गरे। कुरा त स्पष्ट छ नि त, त्यो भित्र पनि ठुलो जनमत विरोधमा थियो, सबै विरोधमा थियो, तर गरे किनभने एउटा थ्रेटले, उनलाई त त्यो थ्रेट सधैँ छ, अहिले पनि छ।
भनेको अहिले टिआरसी विधेयक जुन पास भइराखेको छ, तपाईँले ठ्याक्कै जोडिहाल्नुभयो। म यहाँनिर के के कुरा गर्न खोजेको भने, जब 79को पुस 10 गते प्रचण्डको युटर्न भयो, प्रचण्ड त्यसपछि ओह्रालो लाग्न थाले तपाईँको भाषामा होइन, जुन गठबन्धन थियो त्यो गठबन्धन तोडेर एमालेसँग जाँदाखेरि त्यहीँबाट उनको ओह्रालो यात्रा सुरु भयो। तर पछिल्लो समय अब जुन सत्ताका लागि उनी त्यो जति अस्थिर भए, यता र उता गरे, अब त उनको पार्टी र उनले त अब पदाधिकारीको बैठक, स्थायी कमिटीको बैठक गरेर अब तल जनताकोमा जाने, कान समातेर उठबसै गर्ने, मैले नराम्रो गरेको छैन, सत्तामा जाँदाखेरि राम्रै गरेका थिएँ, अब हामीलाई अलिकता राम्रो गराउनुहोस् भनेर हामी जनताकोमा जान्छौँ, हामी अब सरकारमा जाँदैनौँ, सरकार हेर्दा पनि हेर्दैनौँ, त्यस्तो पो भनेको छ नि त।
होइन, अब उनीले पाउँदै पाउँदैन, उनी त पुरा के हो भन्नु होला भने सेल्फ सेन्टर मान्छे हुन् क्या, व्यक्ति केन्द्रित। अब उनी प्रधानमन्त्री कुनै हालतमा अब हुन पाउँदैनन्। यो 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 संसदमा अब म प्रधानमन्त्री कुनै हालतमा हुन पाउँदिनँ भनिसकेपछि, जब आफू प्रधानमन्त्री हुन पाउँदिनँ भन्ना साथै आफ्नो पार्टीलाई उनी सरकारमा किन लान्छन्? अरू साथीहरूलाई दिँदैन नि त उनले। अरू अरू सरकारमा मन्त्री हुन गएपछि उनीहरू पावरफुल बन्छन् नि पार्टीभित्र, जो सत्तामा रहन्छ त्यसको पक्षमा नै हुन्छ त्यो सरकारी पार्टीको जनमत। सत्ताबाट बाहिर हुने काम हुँदैन कि प्रधानमन्त्री आफू नहुने, आफू पार्टी अध्यक्ष मात्रै हुने। मान्नुहोस् जनार्दनको अथवा चाहिँ त्यो उसको नेतृत्वमा, पुनको नेतृत्वमा सरकारमा गयो भने त्यो जनमत प्रचण्डको पक्षमा होइन, पुनहरूको पक्षमा जान्छ। त्यसले गर्दा पार्टीमा आफ्नो अवस्था यसै त खस्किएको छ, झन् खस्किने खतरा छ। त्यस कारण उनी कुनै हालतमा पनि आफू प्रधानमन्त्री हुन नपाउने भएपछि पार्टीलाई सरकारमा लाँदै लाँदैनन्। त्यस कारणले उनी कुनै हालतमा एक त पाउने सम्भावनै छैन, होइन। अबको सरकार परिवर्तन भयो भने दोस्रो बाटोबाट मात्रै हुन्छ। एउटा कुरा के चलिरहेछ, के प्रयत्न भइरहेछ यो देशमा भन्नुहोला भने कथित गैर वाम सरकार। नेपालमा तपाईँ 48 सालदेखि 48 सालको चुनावमा पनि एमाले असाध्यै शक्तिशाली भएर आयो। राजतन्त्र भइरहेको बेला एमालेलाई पुरा माइनस गरेर काङ्ग्रेसले बहुमत ल्याएर नि सरकार चलाउन सकेन नि त। एमाले दुई चार धक्का दिन थाल्यो, त्यसले उनको बिचमा अन्तर्विरोध बन्दै गयो र जसले गर्दा संसद विघटनको ठाउँमा पुग्यो गिरिजा पालामा पनि, होइन। त्यसभन्दा पछि निरन्तर पार्लियामेन्टको अवस्था कस्तो रह्यो भने यिनीहरू जसलाई वाम भनिन्छ, यी वामको अनुपस्थितिमा पार्लियामेन्ट चल्ने अवस्थै रहेन, चल्दै अवस्था थिएन। 79को चुनावमा आइसकेपछि चाहिँ एउटा अवस्था के आएछ भन्नुहोला भने यिनलाई वाम भन्ने हो भने गैर वामको सरकार बन्ने सम्भावना छ।
त्यो भने कस्तो?
काङ्ग्रेसको नेतृत्वमा अरू जस्तो भनौँ न 21 सिट रासोपाको छ, 14 सिट चाहिँ नि राप्रपा छ, 35 सिट त्यसै भयो।
रासोपा, राप्रपा,
यो डाक्टर राउतको सिट छ 6, त्यो ठाकुरको 4 गर्दा 10, 45 त्यसै भयो, होइन। काङ्ग्रेस आफैसँग 88 सिट छ। अब यही उपेन्द्र यादव स्यादवका पार्टीहरूको 10 वर्ष उन्नति छ, गर्दा त यिनीहरूलाई पुग्यो नि।
नागरिक उन्मुक्ति छ।
एमाले र माओवादी केन्द्रलाई बाहिरै राखेर पनि नेपालमा अहिले पार्लियामेन्टको पोजिसनमा सरकार बन्छ, त्यो काङ्ग्रेसको नेतृत्वमा। त्यो बनाउने चाहिँ एउटा प्रयत्न चाहिँ भइरहेछ।
79 पछि नै यो क्रम केही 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 सुरु भएको छ होइन। काङ्ग्रेसको विकल्प नयाँ काङ्ग्रेस, जसरी भारतमा तपाईँ देख्नुभयो नि, काङ्ग्रेसको विकल्प भाजपा आयो, तर त्यहाँको सबभन्दा ठुलो पार्टी मार्क्सवादी त आएन त। तपाईँ देख्नु भएको छ त्यहाँको चुनाव, स्वतन्त्रतापछि सबभन्दा लार्जेस्ट पार्टी जो चाहिँ चारवटा चारवटा स्टेटमा चाहिँ नि गभर्मेन्ट चलाएको पार्टी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, काङ्ग्रेस आईको विकल्प त त्यो आउनु पर्ने नि त, हो कि भन्नुहोस् त, कहाँबाट चाहिँ भाजपा आयो। त्यसो भएको हुनाले यहाँ पनि अब यिनीहरूको विकल्पमा नयाँ शक्ति निर्माण गर्नलाई यिनीहरूलाई सरकारबाट बाहिर राख्नु पर्ने परिस्थिति पनि बनिएको छ। त्यति हो कि यिनीहरूलाई बाहिर राख्दा देश चल्छै चल्दैन भन्ने मात्रै कुरा बाँकी छ
ओके, तर यहाँ एउटा कुरा आएको छ, तपाईँले भन्नुभयो ठ्याक्कै यो एक्सर्साइज भइराखेको छ भन्दै गर्दाखेरि कङ्ग्रेसका नेताहरूसँग कुराकानी गर्दा उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि हामी लोकतान्त्रिक पार्टी हो, हामी पार्टी सभापतिलाई गाली पनि गर्छौँ, सम्मान पनि गर्छौँ, हामी अतिसम्म हामी अधीनमा रहेर हामी कुराकानी गर्छौँ, टीका टिप्पणी गर्छौँ। तर एमाले एकल नेतृत्व छ भन्दाखेरि आफूलाई बहुल नेतृत्व भन्छ, तर त्यहाँ केपी ओलीको मात्रै चल्छ। हामीले सरकारले गरेका कामको राम्रो प्रशंसा पनि गर्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ, हाम्रो गाली चाहिँ सहन सक्ने क्षमता छ कि छैन भनेर उहाँहरू प्रश्न गर्नुहुन्छ कि। अब तपाईँ बताउनुहोस्, तपाईँ त पुरानो मान्छे, चिन्नु भएको छ, राम्रोसँग चिन्नु भएको छ, जुन विगतका गतिविधि छन् र अहिले वर्तमानमा भएका गतिविधि छन्, सरकार सञ्चालन भइसकेपछि कङ्ग्रेस र एमालेको यो लङ टर्मसम्म जाला जस्तो लाग्छ तपाईँलाई?
होइन। मैले अहिले भनिहालेँ दुईवटा पक्षभन्दा बाहेक तेस्रोमा यसको पछाडि आन्तरिक मात्रै छैन, यो सरकार निर्माणमा बाह्य शक्तिहरूको पनि अन्तर्विरोध छ।
बाह्य शक्ति भनेको बनायो कसले, आन्तरिक रूपमा बन्यो कि?
विशेष गरी इन्डिया, विशेष गरी अहिले नेपालमा दुईटा पावर सेन्टरहरू, अरू धेरै मान्नै परेन, निर्णायक रूपमा चाहिँ यहाँको सत्तालाई तलमाथि पार्न सक्ने हैसियत एकाधिकार केवल भारतसँग थियो। अहिले पछिल्ला 2-3 वर्षपछि जब एमसिसी पछि क्रमशः अमेरिकी पक्ष हाबी हुँदै आछ नेपालको आन्तरिक म्यानेजमेन्टमा, र यी दुईटाको बिचमा म्यानेजमेन्टको लागि अन्तर्विरोध छ। भारत यहाँको म्यानेजमेन्टको ठेकेदार आफैलाई ठान्छ होइन, र अमेरिका के ठान्न थाल्यो भने म आइसकेपछि तँ के ठेकेदार होइन, मै आइसकेँ, सुपर पावरै आइसकेँ भनेदेखि अबको म्यानेजमेन्टको जिम्मा पनि मेरो हो, किनभने तँ एक्लैले चिनसँग सामना गर्न नसकेर त मलाई यहाँ प्रवेश दिएको, नत्र त भारतले दिँदैन थियो नि त पहिले होइन। भारतको आँखाले हेर्छु भन्थ्यो नि त, काङ्ग्रेसको आईको पालामा अमेरिका नेपाल छिर्ने कल्पना पनि गर्न सक्दैन थियो, किनभने उसको इन्डो रसियन प्याक थियो, भारत हो भन्थ्यो होइन, उसको आँखाले हेर्छु भन्थ्यो।
अमेरिकाको आँखा भनेको भारत हो भन्थ्यो पर कुनै बेला।
अहिले भन्दैन, अहिले मन मेरै आँखाले हेर्छु भन्छ। मेरै आँखाले हेर्छु भनेपछि ऊ आफू यहाँभित्र शक्तिको रूपमा आयो, विशेष गरी एमसिसी मार्फतबाट आयो। आइसकेपछि उसले यहाँको म्यानेजमेन्ट पनि अब आफ्नो कन्ट्रोलमा लिन लागेको छ। त्यो कुराले इन्डो अमेरिकी तागतमा अन्तर्विरोध बनेको छ। इन्डो आफ्नो आफ्नो तागतमा, अमेरिकी म्यानेजमेन्टको आफ्नो तागतमा, शक्ति त यिनै हुन्, यिनलाई चाहिँ लिन लागेका छन्। अहिलेको भनेको चाहिँ के हो भन्नु होला भने इन्डोभन्दा अमेरिकी तागतको बलियो भएको पक्ष हो यो।
बलियो भयो भनेको। अब पछिल्लो समय भारतका विदेश सचिव आए, त्यसको लगत्तै अमेरिकन परराष्ट्र मन्त्रालयको उपविदेश मन्त्री नेपाल आए, उनी पनि भारतै गए, हाम्रो परराष्ट्र मन्त्री पनि भारत जाँदै हुनुहुन्छ। यो जुन समीकरण बन्यो, मैले भन्न खोजेको विगतको हाम्रो कार्यकारी ओली र अहिलेको कार्यकारी ओली र जुन सम्बन्ध छ नि, यो सम्बन्धलाई अलिकता बताउनुहोस् न, यो के हो? तपाईँले बाह्य शक्ति भन्नुभएको छ, इन्डो अमेरिकन भन्नुभयो।
अब मुख्य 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 प्रश्न चाहिँ गएर ओलीसँग र यो भारतको प्रधानमन्त्री मोदीको बिचको मुख्य मुख्य चाहिँ समस्या भनेको चाहिँ यो चुचे नक्सै हो। कुरो हुनु है त के यसलाई अगाडि बढाए नबढाए पनि नेपालको बोर्डरसँग सम्बन्धित विषयमा राजा महेन्द्रको पालादेखि आएर बसेको फौज हो नि त, त्यो त आजदेखि बसेको होइन। हामी विद्यार्थी हुँदाखेरिमा पनि काला पानीबाट चाहिँ भारतीय फेना फिर्ता गर भनेर जुलुस निकाल्थ्यौँ, हामीलाई पुलिसले कुट्थ्यो, हाम्रा ढाडा त्यो विरोध गरे बापत लुट कुटाइ खाइएको छ। आजदेखिको विषय थिएन त्यो। तर काङ्ग्रेस आई सरकारमा रहिरहँदाखेरिमा पनि उसले आफ्नो नक्साभित्र चाहिँ राखेको थिएन, होइन। र आइके गुजराल हुँदाखेरिमा करिब करिब नेपालकै हो जस्तो कुरा गरिसकेका थिए। ऐपछि काङ्ग्रेसवालाहरूले पनि के भनेका थिए भने अन्त चाहिँ समस्या समाधान भयो, बोर्डर समस्या होइन, त्यो काला पानी र यो त्यो चाहिँ नै समस्याको विषय हो भनेर समस्यामा राखेका थियो, विवादको विषय राखेका थियो।
लिम्पियाधुरा लिपुलेख।
मोदी आएर के गर्यो, विवाद सिवाद होइन, यो नेपालको हो भने आज भारतको हो भनेर नक्सै सार्वजनिक गर्यो। अब त्यो नक्सा सार्वजनिक गरिसकेपछि यसलाई पनि के बाध्यता आइलायो त भनेदेखि नगरी नहुने ठाउँ पुग्यो नि त, नत्र नेपाली जनताले त लखर्थे र नेपाल यो नेपालकै हो भनेर नक्सा यसले पनि आफू सार्वजनिक गराए। त्यो काम गराए त प्रधानमन्त्री ओली नै थिए, होइन। गराएको हुनाले चाहिँ अब यी दुईटाको बिचमा ये मैले मेरो नक्सा चाहिँ सार्वजनिक गरेकोलाई त काउन्टर गर्ने नेपालको फुचे प्रधानमन्त्री, अब यस कुरामा यिनीहरूको बिचमा एकदमै नजिक पर्नै नसक्ने विवाद छ कि आन्तरिक रूपमा। जतिसुकै चाकडी गर्दाखेरिमा पनि यो घटना त गम्भीर घटना छ त। अब यो घटनालाई लिएर यिनीहरूको बिचको जो अन्तर्विरोध छ त्यो साम्य भइहाल्ने छैन। त्यस कारणले ओलीका त दौडिरहेछ त भने अब मोदीसँगको मेरो यो समस्या हल त्यसै हुनेवाला छैन। म जोगिनको लागि पनि कुनै सुपर पावरको पछाडि नलागिकन उपाय छैन। चिनको शक्तिले यहाँ सत्तामा तलमाथि हुँदैन, त्यस कारणले पश्चिमा शक्तिहरूसँगको उसको गठजोड अहिले बढेको छ, कुरो बढेको छ। त्यो चाहिँ उसलाई चाहिँ परराष्ट्र मन्त्री बनाउनको कारण पनि त्यही हो, होइन, जसको पश्चिमाहरूले भर पर्ने पात्रहरूलाई लिएर आएर चाहिँ बनाएको छ। अब त्यसले गर्दाफेरिमा चाहिँ अब पश्चिमाहरू हाबी भएको छ र यो दुईटाको बिचको मैले है भने नि इन्डो अमेरिकी अलिकति आन्तरिक मामलामा, अरू पोलिसीगत कुरामा केही छैन, आन्तरिक मामलामा चाहिँ नि कसको चाहिँ म्यानेजमेन्ट बलियो बनाउने भन्ने कुरामा प्रतिस्पर्धा छ, अन्तर्विरोध छ र अहिले चाहिँ नि पश्चिमा पक्षधरताको चाहिँ हालीमुहाली बढ्दो छ।
हालिमुहाली।
अब त्यसले भारत सन्तुष्ट छैन। अब भारत सन्तुष्ट नहुँदाखेरिमा यहाँ पर्ने असर त थुप्रै पर्छ नै पर्छ। यसो हुँदा हुँदै जाँदाखेरिमा यो बढ्दै गयो भने काङ्ग्रेस पार्टी नै फुट्ने सम्भावना पनि रहन्छ भोलिका दिनमा, होइन।
भोलिको दिनमा।
यो प्राधान्यता बढ्दै गयो, भारत चाहिँ को कम अन्तर्विरोध बनिरह्यो भने काङ्ग्रेस पार्टीमै पनि गडबडी आउन सक्छ, शेरबहादुरको नेतृत्व मिल्किन नि सक्छ। अब त्यसो भएको हुनाले योले झन् छितरबितर हुने अवस्था आउँदाखेरिमा उनीहरूको मिलनको एउटै मात्रै बाटो के हुनसक्छ भन्नु होला भने अब काङ्ग्रेसको नेतृत्वमा मैले अघि भनेको जस्तो गैर वाम गभर्मेन्ट निर्माण गर्ने कुरा चाहिँ इन्डो अमेरिकी इन्ट्रेस्टको सबभन्दा राम्रो बाटो त्यही हो। जबसम्म
भनेको इन्डो अमेरिकन, जसरी तपाईँले अघि भन्नुभयो कि परराष्ट्र मन्त्री किन बनाइयो, अमेरिकाको पनि नजिकको, इन्डियाको पनि नजिकको मान्छे अब उहाँ जाँदै हुनुहुन्छ, एमालेसँग चिडिएको, एमाले नेतृत्वसँग दक्षिण चिडिएको अवस्था हो। त्यसो भए
चिडिएकै अवस्था यो चाहिँ सिधा छैन छैन छैन।
सम्बन्ध राम्रो छैन। अब जस्तै अहिले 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 परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ र परराष्ट्र मन्त्रीले भाजपाका विदेश विभाग प्रमुखलाई राखी बाँध्ने भनेर भनिएको छ, होइन? अब परिस्थिति के हो मलाई थाहा छैन। अनि परराष्ट्र मन्त्री भइसकेपछि यो पहिलो भ्रमण हो। राखी बाँध्ने तपाईँले अघि भन्नुभयो नि, इन्ट्रेस्ट एउटा छ, इन्डो अमेरिकन इन्ट्रेस्ट छ, त्यसलाई सन्तुलन कायम गर्नको लागि परराष्ट्र मन्त्रीको यो भ्रमण र राखी बाँध्ने जुन कुरा छ, यसले कूटनीतिक रूपमा कस्तो महत्त्व राख्छ, के देख्नुहुन्छ तपाईँ?
होइन, एउटा पक्ष त तपाईँ पस्टै के देखिसक्यो भन्नु होला भने इन्डिया ओलीलाई प्रायोरिटी दिँदैन, होइन, इन्डिया काङ्ग्रेसलाई मात्रै प्रायोरिटी दिन्छ।
दिँदैन।
काङ्ग्रेस पनि भएको हुनाले यो सरकारलाई हाम्रो त्यति ठुलो विरोध छैन भन्ने देखाउन खोज्छ एक। अब दोस्रो कुरो अमेरिकन इन्डियन सबै लबीको एउटा साझा कुरा के हुन्छ भन्नु होला भने अब परराष्ट्र मन्त्रीको हैसियतले परराष्ट्र सम्बन्ध बनाउने कहाँ जिम्मेवारी त परराष्ट्र मन्त्रीकै हो। त्यस कारणले प्रधानमन्त्रीलाई माइनस गर्दै परराष्ट्र मन्त्रीलाई अमेरिकाले नै हाइलाइट गर्छ, इन्डियाले नै हाइलाइट गर्छ। र यसको अर्थ के हो भने ओलीको पक्षधरतामा मात्रै म छैन भन्ने देखाउन अमेरिकाले पनि त्यो पुष्टि गर्न परेको छ।
त्यसको अर्थ के हो त्यसो भए?
मैले मात्रै बनाएको त होइन है, तर अवस्था यो आएर बनेको हो भन्ने देखाउनु परेको छ। अब भारतलाई पनि कतै न कतै मेरो विरोधी गभर्मेन्ट चलिरहेछ नेपालमा भन्दाफेरिमा मोदीलाई पनि सह्य भएको छैन। त्यसको सामञ्जस्य गर्ने एउटा प्लेटफर्म हो परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालय। त्यसलाई चाहिँ हाइलाइट गरेर लैजानुको एउटा मुख्य कारण त्यो हो। र दोस्रो कारण अहिले चाहिँ जो भारत भ्रमणमा गइरहेछन्, अब यही कुरा मिलाउने सम्भावना छ। हामी यो बाटोमा जाँदैछौँ, जाने बाटो यही हो। अहिले यस्तो अप्ठ्यारो परेर हामी यो बाटोमा गइरहेछौँ, त अनुकूल मिलाएर हामी जाने बाटो यो हो र हामी ओलीलाई मात्रै बोकेर हिँड्दैनौँ भनेर भारतलाई पनि भित्रभित्र कन्भिन्स गराउनु पर्ने छ। त्यसो भएको हुनाले यो सरकारको आयु भनेको तपाईँले जे सोध्नु भएको छ, मेरो विचारमा यदि यो बन्यो भने होइन, इन्डो अमेरिकी प्लेटफर्म मिलाउने ठाउँमा गएर गैर वाम गभर्मेन्ट बन्ने परिस्थिति सिर्जना भयो भने यो सरकारको विकल्प खडा हुन्छ। नभए अरू कारणले चाहिँ यो सरकारको विकल्प बनाउने ठाउँमा इन्टरनेसनल फोर्स पनि अहिले खासै छैन। भारतको असन्तुष्टिहरू केही जाहेर गर्ने, ओलीलाई केही न केही अप्ठ्यारो पार्ने कामभन्दा बाहेक निर्णायक तहमा भारत जाने पक्षमा छैन। भारतलाई पनि अहिले अप्ठ्यारो के लाग्यो भने अब बोक्न पर्यो प्रचण्डलाई, होइन, प्रचण्डलाई नबोकेसम्म अर्को विकल्प तयार नहुने। अब प्रचण्ड जस्तो अविश्वासिलो मान्छेलाई र त्यति कमजोर शक्तिलाई बोकेर अनि एमालेलाई चिडाउने पक्षमा अहिले मोदी पनि छैनन् जस्तो देखिन्छ।
अब त्यसो भए तपाईँले अघि भन्नुभएको थियो एमसिसी भइसकेपछि अमेरिका हाबी भयो, बीआरआईको कुरा पनि छ। कङ्ग्रेसका नेताहरूले त भने हामी एमसिसी बाहेक बीआरआई हामी मान्दैनौँ, होइन? प्रधानमन्त्रीले यसको जवाफ पनि दिनुपर्छ। जुन बीआरआईको कुरा छ, मैले उत्तरको कुरा गर्दैछु, एमसिसीले पश्चिम र दक्षिणलाई अलिकता प्रभाव पार्यो। अब यो बीआरआईको कुरा छ, यसले गर्दाखेरि पनि समस्या आउन सक्छ भन्छन् कि बाहिर चाहिँ?
होइन, बीआरआई पनि काङ्ग्रेसको समस्या होइन। काङ्ग्रेसले बार्गेनिङ टुल्स फ्याँक्यो कि चीन नेपालको मामलामा अलिकति हस्तक्षेपकारी ढङ्गले आउन खोजिरहेछ, आउन बाध्य पनि छ, त ऊ बीआरआई मार्फत आउन खोजेको छ, होइन। अब त्यो बीआरआई चाहिँ लिँदै नलिने काङ्ग्रेसको योजना होइन। बीआरआईलाई चाहिँ अनुदानको दबाब सिर्जना गर्ने, ऊ आउन त खोजिरहेछ भने सकेसम्म ऋण किन बढ्ता, होइन, ऋणको भारी भन्दा दबाब सिर्जना गर्दा ऊ अनुदानमै आउने सम्भावना पनि बढ्ता देखिन्छ।
ऋणको भारी किन बोक्ने?
त्यसो भएको हुनाले अनुदानको बाटोमा आइज न, हामी स्वीकार्छौँ भनेकै छ त। काङ्ग्रेसले कहाँ बीआरआई नमानेको छ र हामी ऋणको बोझबाट चाहिँ नि धेरै खप्न नसकिने ठाउँ पुग्यौँ। अब तेरो बीआरआईको ठुल्ठुला ऋण हाम्रो क्षमताले धान्न सक्दैन, हामी बीआरआई विरोधी हुँदै होइनौँ, त अनुदानमा आइज न, अनुदानमा सहयोग गर, हामी बीआरआई त खुसी साथ मान्छौँ त भनिरहेकै छ त। अब त्यस कारण त्यो उसले दबाब सिर्जना गरेको हो, बढ्ता से बढ्ता चाहिँ अनुदान लिनलाई त्यो बीआरआई काङ्ग्रेसले मान्दै मान्दैन भन्ने कन्सेप्ट हुँदै होइन, छँदै छैन। यसले पनि कुनै समस्या सिर्जना गर्छ भन्ने मलाई लाग्दैन। अब चीन पनि अलिकति लचक हुने सम्भावना छ, किनभने
तर होइन, किनभने परिस्थिति त अलिकता बदलियो नि त।
होइन नेपालमा जस्तो भनौँ एमसिसी मार्फत अमेरिका चाहिँ सम्पूर्ण रूपमा चाहिँ अनुदान दिएर आउन तयार भयो जस्तो भनौँ, हिजै पनि म हेलिकप्टर किनिदिन्छु भन्न थाल्यो, होइन, सबै के के त अब पुरै सहयोग त बढाउँछु भन्न थाल्यो त उसले।
दुईटा हेलिकप्टर दिन्छु।
भनेपछि उसले पनि त यहाँ नेपालमा आफ्नो उपस्थितिको लागि केही न केही त गर्नै पर्यो नि, कि अनुपस्थित भएर बस्नु पर्यो। ऊ नेपालमा अनुपस्थित हुन सक्दैन, किनभनेदेखि फ्री तिब्बतको मामला छ, नेपाल चाहिँ को बोर्डर जोडिया छ। अब त्यसो भएको हुनाले फ्री तिब्बतको मामला उठ्ने ठाउँ भनेको नेपालैबाट हो, अन्तबाट छैन। अब नेपालसँग ऊ अनदेखा भएर बस्नै सक्दैन, उसको समस्या त्यही हो। अब अमेरिका चाहिँ अनुदानका साथ नेपाल प्रवेश गरेको छ भने ऊ चाहिँ नि ऋणै ऋण लिएर चाहिँ प्रवेश गर्छु भन्दा अब सुहाउँदो पनि हुँदैन। त्यस कारण ऊ पनि बाध्य छ, बिआरआई मार्फत चाहिँ नि अनुदानकै बाटोमा पनि आउन बाध्य छ।
यहाँ प्रयोग हुनुभन्दा पनि प्रयोग गराउन र त्यसलाई राम्रोसँग युटिलाइज गर्न सक्यो भने त ऊ अमेरिकाले दिँदैछ यसलाई।
होइन, सम्भावना छ। यो धेरै लामो कुरा त थिएन। यदि यो हाम्रो सत्तासीनहरू, सत्तामा रहनेहरू लम्पसारवादी नहुने र एउटा राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रको पक्षमा दृढतापूर्वक उभिने हो भने यी संलग्नताहरू सबै नोक्सान मात्रै हुन्छन् भन्ने कुरा छैन नि त।
यसले फाइदा पनि त गर्छ नि।
सबभन्दा यहाँको सरकार चाहिँ नि आफू दृढ हुनु पर्यो, होइन, आफ्नो राष्ट्रिय हितको पक्षमा स्पष्ट हुनु पर्यो। एउटा चाहिँ प्रधानमन्त्री खानको लागि गएर विदेशीसँग लम्पसार पर्ने शक्तिहरू देशमा चाहिँ हाबी भएको हुनाले मात्रै यो खतरा हो, नत्र भनेदेखि विकासका सम्भावनाहरू पनि बढ्छन् नि। उनीहरूको प्रतिस्पर्धाले हाम्रो विकासका सम्भावनाहरू बढ्छन्। आखिर हामी विश्व जगतका कुनै पनि शक्तिसँग सम्बन्ध नराखिकन त अहिले बस्न सक्दैनौँ। अमेरिका होस्, इन्डिया होस्, चाइना होस्, अब अरू युरोपियन कन्ट्रीहरू हुन्, सबैसँग हामी मित्रवत सम्बन्ध राख्न चाहन्छौँ र सबैको चाहिँ सहयोग लिएर नै हामीले विकास गर्न खोजेका हौँ, होइन। हामी कसैलाई चाहिँ तिमीहरूको पैसा चाहिँदैन भन्ने पक्षमा त छैनौँ, तर त्यसलाई चाहिँ म्यानेज गर्ने, त्यो कहिलेकाहीँ भन्छ नि पुलको रूपमा काम गर्ने क्षमता चाहिँ राष्ट्रिय राजनीतिक शक्तिमा हुनुपर्ने। सबभन्दा घातक कुरा कहाँनिर भयो भन्नु होला भने यी चाहिँ कस्ता भए भने लम्पसारवादी भए, सत्ताको लागि जोसँग गएर नै आत्मसमर्पण गर्ने, कहिले दिल्लीमा गएर उज्जैनमा गएर रातो लाउन पनि तयार हुन्छ प्रधानमन्त्री, कहिले कहाँ गएर के गर्न, वहाँ गएर चाहिँ नि एमसिसीलाई चाहिँ गएर हस्ताक्षर गर्न अमेरिका गएर पनि तयार हुन्छ, होइन, उसको चाहिँ डोमिनेसन सहने गरी पनि तयार हुन्छ। अब त्यही तयार चाहिँ नि बिआरआईमा पनि उसले सरकार बनाउने भए भए यिनले गर्न सक्थे। जसले गर्दा चाहिँ के भयो त भने यिनीहरूको लम्पसारवादी नीतिले गर्दाफेरिमा बाह्य पावर सेन्टरहरूले चाहिँ नि खेल्ने अवसर पाए, होइन, र उनीहरूलाई प्रयोग गरेर देशको विकास गर्ने, देशको स्वाधीनताको रक्षा गर्ने, राष्ट्रको समृद्धिको लागि काम गर्ने कुरा भएन कि यहाँ। उनीहरूलाई त कस्तो प्लेटफर्म बनाइदिन खोजियो भनेदेखि यी लम्पसारवादीहरूका कारणले एउटा रणनीतिक क्रीडास्थल बन्ने खतरा भएर गयो। पावर सेन्टरहरूको चाहिँ रणनीतिक क्रीडास्थल बन्ने र देश चाहिँ गम्भीर चाहिँ द्वन्द्वमा चाहिँ फस्ने खतरामा गयो। नत्र भनेदेखि त एउटा स्वाधीन र स्वाभिमान सरकारको कामै त्यही हो नि, शक्ति केन्द्रहरूलाई प्रयोग गर्ने, होइन, उनीहरूलाई चाहिँ आफ्नो राष्ट्रिय हितको लागि प्रयोग गर्ने, राष्ट्रिय हितभन्दा बाहेक कुनै पनि सत्ता सौदा
कङ्ग्रेस र एमाले तपाईँले भने जस्तो त्यसलाई युज गर्न सक्ला नि त, सक्षम होला नि त। लम्पसार त एउटा कुरा भन्नुभयो तपाईँले, यसलाई युज गरेर विकास निर्माण जुन भनेका छन् उद्देश्य यिनीहरूको छ।
यिनीहरूको चरित्र छैन कि, त्यो चरित्र छैन। अब सरकार गिर्न आँट्यो भनेदेखि एक ठाउँ गएर चाहिँ नि लम्पसार परिहाल्छन्। अब त्यस्ताहरूले गर्छन् भनेर कसरी पत्याउने, तर गर्ने काम त त्यही हो। गर्नुपर्ने कुरा के हो भन्नु होला भने सबै शक्ति केन्द्रहरूलाई नेपालको हितमा प्रयोग गर्न सक्नु नै अब नेपालको राजनीतिको, सरकारको, सत्ताको सबल कूटनीति हो। अब तपाईँ अहिले चाहिँ कसैसँग पनि म फलानुसँग अलग रहन्छु, फलानुसँग मात्रै बस्छु भनेर त अहिलेको दुनियाँ चल्दैन। नेपाल असंलग्न परराष्ट्र नीति बोकेको देश हो। अब यसले सबै देशहरूसँगको सम्बन्ध असल मैत्रीपूर्ण सम्बन्ध बनाउने र उनीहरूका सहयोग चाहिँ नेपालको राष्ट्रिय हितको लागि आकर्षित गर्ने त मूल नीति नै हुनुपर्छ। त्यसमा त कुनै शङ्कै छैन, गर्नै पर्छ, चाहे यहाँ जोसुकै सरकार आओस्, जेसुकै होस्, जुनसुकै सिस्टम होस्। तर मुख्य कुरा के हो भने त्यो सञ्चालकहरूको चरित्रले निर्धारण गर्छ के। एउटा राष्ट्रिय स्वाधीनताको पक्षमा दृढतापूर्वक उभिने, देशको पक्षमा दृढतापूर्वक उभिने र देशको हितको लागि चाहिँ यी शक्तिहरूलाई प्रयोग गर्ने काम गर्ने सत्ता शक्तिले राष्ट्र चलाएको बेला हो भने तपाईँ यसबाट कुनै खतरा छैन, थिएन, हुँदैन, होइन। जब चाहिँ लम्पसारवादीहरू सरकार र सत्ताको लागि विदेशीसँग कहिले गएको छ, एमसिसी पास गर्न पुगेको छ।
होइन, बुझेँ मैले, त्यो बुझेँ। अब अहिलेको सरकार यो लम्पसारवादी हो कि साँच्चीकै सरकार?
यो पनि के को साँच्चिटेको सरकार हुन्थ्यो, यसको चरित्र देखेकै छैन। खानको लागि यिनीहरू जे पनि गरिरहेकै छन्। सरकार गिर्न आँट्यो भनेदेखि कता कता गएर मुन्टो निहुर्याउने हुन्, यसै भन्न सकिँदैन यिनको।
धेरै धेरै धन्यवाद सर,
त्यस कारण यिनसँग भर पर्न त सकिँदैन।
धेरै धेरै धन्यवाद सर।
नमस्कार, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।